योभन्दा अघिल्लो भिडियोमा भने हामीले एसी च्याप्टर 6 को दुईवटा टपिकको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोमा पनि हामीले यो क्वेसन्सको बारेमा डिस्कसन गर्छौँ है त। इक्जामिनेसन्समा आउन सक्छ यो पनि है। ल, यहाँ के भनेको छ भने डिफाइन बिल अफ लेडिङ भनेको जहाजी बिल्टी भनेको के हो, bill of lading, explain the characteristics of bill of lading भनेर भनेको छ। र यो बिल अफ ल्याडिङका चाहिँ विशेषताहरू के के छन् त, जहाजी बिल्टीका विशेषताहरू के के छन् भनेर हामीलाई सोधेको छ। सरसर्ती हामीले हेर्दै जाउँ है। ल, जहाजी बिल्टी भनेको एक रसिद वा भरपाई हो है यो बिल अफ ल्याडिङ भनेको। अब यसले चाहिँ यो भनेको चाहिँ चार्टर बाहेक ढुवानीका लागि प्रेषकले जहाज मालिकलाई वस्तु बुझाएपछि जहाज कम्पनीका तर्फबाट प्रेषकलाई दिएको रसिद वा भरपाईलाई चाहिँ हामीले जहाजी बिल्टी भनेर भन्छौँ है। जहाजी बिल्टी भनेर के भन्दो रहेछौँ त, यो 2 मार्क्समा पनि सोध्न सक्छ है, यो जानिराखौँ। जहाजी बिल्टी भनेको एक रसिद वा भरपाई हो हैन, अथवा अर्को भाषामा चार्टर बाहेक ढुवानीका लागि प्रेषकले भनेको प्रेषक भनेको जो पठाउने व्यक्तिले, प्रेषकले जहाज मालिकलाई वस्तु बुझाएपछि जहाज कम्पनीका तर्फबाट प्रेषकलाई दिएको रसिद वा भरपाईलाई नै जहाजी बिल्टी भनेर भनिन्छ। बुझ्यो नि? ल, त्यसलाई जहाजी बिल्टी भनेर भनिन्छ। अब जहाजी बिल्टी जहाज मालिकले वस्तुको धनीलाई चाहिँ दिएको हुन्छ। वस्तु गन्तव्यमा पुगेपछि वस्तुको मालिकले आफ्नो सामान रुजु गरेर लिन यसले सहयोग पुर्याउँछ हैन। बिल भनेको के त, त्यही रुजु गर्नको लागि प्रयोग गरिने एउटा उपकरण त हो बिल भने हैन, त्यो कुरा छ। अब यसरी जहाजी बिल्टीका विशेषताहरू निम्न अनुसार छन् भनेर मैले डिस्कस गरेँ। यो पढ्ने कुरा पढ्ने है। ल, अब विशेषताहरू आउन सक्छ, खासै इम्पोर्टेन्ट त छैन तर आउन सक्छ है। ल, पहिलो रहेको छ यो जहाज भाडा सम्बन्धी करारको प्रमाण हो भनेर भनेको छ। It is a evidence of contract of affreightment. यो चाहिँ के रहेछ त, यो जहाज भाडा सम्बन्धी करारको एउटा प्रमाण हो भनेर चाहिँ यो बिल अफ लेडिङको एउटा विशेषता हो। यो भने के त भन्ने कुरा हुन्छ। जहाजी बिल्टी एक कानुनी कागजात हो जुन सामान ढुवानी गर्दा सामान पठाउने व्यक्ति र ढुवानी कम्पनी बिचको ढुवानी सम्झौताको प्रमाण हो भनेर हामीले बुझ्यौँ हैन। अब यसमा सामानको विवरण, गन्तव्य, ढुवानीको शर्तहरू र भाडा सम्बन्धी जानकारी उल्लेख गरिएको हुन्छ। यसको मुख्य विशेषता भनेको यसले जहाज भाडा सम्बन्धी कानुनी प्रमाण प्रदान गर्नु हो है। उदाहरणको लागि यदि नेपालबाट जापान लुगा पठाउन एक व्यापारीले जहाज प्रयोग गर्छन् भने ढुवानी कम्पनीले बिल अफ ल्याडिङ जारी गर्छ जसमा लुगाको विवरण, गन्तव्य र भाडाको शर्तहरू उल्लेख हुन्छ। यसैले यो कागजात जहाज भाडा सम्बन्धी करारको प्रमाण हो भनेर हामीले बुझ्यौँ होइन। सिम्पल छ नि, यो बुझिन्छ, इक्जाम्पल छ, डेफिनेसन छ, बुझ्ने है। ल, अर्को विशेषता रहेको छ यो वस्तुमाथि हक अधिकार देखाउने लिखित हो हैन। तपाईँको वस्तु हो भनेर के छ त प्रमाण भन्दाखेरिमा त्यो बिल अफ लेडिङ देखाउनु पर्यो कि भन्दाले त्यही कुरा भने है। यो वस्तुमाथि हक अधिकार देखाउने लिखित हो, प्रमाण हो, लिखित प्रमाण हो। It is a document of title over the goods भनेर भनेको छ। अब यो भनेको के हो त्यो कुरा बुझौँ। जहाजी बिल्टी केवल ढुवानीको सम्झौता मात्र होइन, यो समानतामाथिको हक देखाउने लिखित प्रमाण पनि हो। जसको नाममा जहाजी बिल्टी जारी गरिएको हुन्छ उसैले त्यो सामानमा कानुनी हक राख्दछ हैन। जस्तो उदाहरणको लागि हेरौँ। उदाहरणको लागि यदि विदेशबाट नेपाल मोबाइल फोन पठाइएको छ र त्यो मोबाइलसँग सम्बन्धित बिल अफ ल्याडिङ रामको नाममा छ भने कानुनी रूपमा रामले मात्र त्यो मोबाइल प्राप्त गर्न सक्ने हक राख्छ। यसरी बिल अफ ल्याडिङले वस्तुमाथि हक अधिकार देखाउने लिखित प्रमाणको रूपमा काम गर्छ भनेर हामीले बुझ्न सक्छौँ है। इक्जाम्पल त बुझ्यो नि हैन। जुन व्यक्तिको नाममा चाहिँ वस्तु आएको छ, बिल लेडिङ काटेर आएको छ, त्यही वस्तु त्यही व्यक्तिको चाहिँ हक हुन्छ कि त्यो वस्तुमा भनेर त्यही कुरा भने हो है। ल, अब अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट्सले के भन्छ, यो माल सामान बुझी लिएको प्रमाण हो भनेर भनेको छ। It is a prima facie के भन्छ है, prima facie evidence of the receipt of goods भनेर भनेको छ है। यो इङ्ग्लिसमा, इङ्ग्लिस बुझ्ने, यो माल सामान बुझी लिएको प्रमाण हो भनेर भनेको छ है। अब यो के हो त, यसलाई के भन्ने भन्ने कुरा यहाँ छ। बिल अफ ल्याडिङ एक ल्याडिङ बिल अफ ल्याडिङ यो ङ हो है, ङ बिल अफ ल्याडिङ एक कानुनी दस्तावेज हो जुन ढुवानी कम्पनीले सामान प्राप्त गरेपछि जारी गर्छ। यसले देखाउँछ कि सामान पठाउने व्यक्तिबाट ढुवानी कम्पनीले सामान सही सलामत रूपमा प्राप्त गरिसकेको छ। यसकारण यो सामान प्राप्तिको प्रमाणको रूपमा कार्य गर्छ भनेर भनेको छ। जस्तै यो माल सामान बुझिलिएको प्रमाण कसरी हुन्छ त भन्ने कुरा इक्जाम्पलबाट बुझौँ। जस्तै यदि एक व्यापारीले काठमाडौँबाट विराटनगर मोबाइल सेट पठाउँछ भने ढुवानी कम्पनीले बिल अफ ल्याडिङ जारी गर्छ, जसमा मोबाइल सेटको विवरण र प्राप्तिको मिति उल्लेख हुन्छ। यसले प्रमाण दिन्छ कि सामान ढुवानीका लागि बुझिएको छ, हैन। त्यसैले बिल अफ ल्याडिङ माल सामान बुझिलिनेको कानुनी प्रमाण हो, हैन। कति समयमा कुन मितिमा यो बिल अफ लेडिङ काटिएको छ र कुन मितिमा पुर्याउनु पर्ने भन्ने कुरा सबै कुराहरूको प्रमाण हुन्छ त्यो बिल अफ लेडिङमा। त्यस कारणले यो एउटा प्रमाण हो भनेर हामीले इक्जाम्पलको रूपमा बुझ्यौँ है। सिम्पल छ नि कुरा त। ल अब यो च्याप्टर सकिहाल्यो है, चारवटा पाँचवटा, यो 4 र 5 यो पोइन्ट्स भनेपछि अब हामी नेक्स्ट च्याप्टरमा जम्प भइहाल्छौँ, च्याप्टर नम्बर 7 मा है। ल अर्को भनेको छ यो हस्तान्तरण योग्य साधन हो अरे। It is a transferable instrument भनेर भनेको छ। यो बिल अफ लेडिङको एउटा विशेषता के हो त, यो ट्रान्सफरेबल हो भनेर भनेको छ है। अब यो भनेको के त भन्ने कुरा हुन्छ। बिल अफ ल्याडिङ एक हस्तान्तरण योग्य साधन हो जसको स्वामित्व अर्को व्यक्तिमा कानुनी रूपमा सुम्पन सकिन्छ भनेको छ। अब यहाँनिर मैले सबै कुराहरू भनिनँ, जस्तैबाट जाउँ है। जस्तै यदि रमेशले सामान जापान पठाएका छन् र बिल अफ ल्याडिङ सामानको नाममा, बिल अफ ल्याडिङ सामानको होइन श्यामको नाममा ट्रान्सफर गर्छन् भने अब श्यामले नै त्यो सामान बुझ्न कानुनी अधिकार पाउँछन्। त्यसैले बिल अफ ल्याडिङ एक हस्तान्तरण योग्य साधन हो जुन सामानको स्वामित्वसँगै गर्न सक्ने कागजात हो। बिल अफ ल्याडिङ हो होइन, त्यो हस्तान्तरण योग्य साधन हो भनेको मेरो नाममा भएको सामान चाहिँ मैले अर्कोको नाममा यसरी पेस गरिदिएँ भने होइन, यो तेरो नामको हो भनेर मैले अर्को व्यक्तिलाई भने र त्यो अर्को व्यक्तिले चाहिँ त्यही नाममा चाहिँ त्यो वस्तु प्राप्त गर्यो, मेरो वस्तु प्राप्त गर्यो भने त्यो चाहिँ मसँग मेरो स्वामित्वमा भएको वस्तु मैले अर्को व्यक्तिलाई हस्तान्तरण गरेँ, मैले बिल काटेर के मेरो नाम उसकै नाममा भने त्यो मसँग भएको वस्तु त मसँग भएको हो नि त, हो त्यो मसँग भएको वस्तु अर्कोसँग हस्तान्तरण गर्न हस्तान्तरण योग्य भयो कि मैले मेरो सामान अर्को व्यक्तिले पायो भन्ने कुरा बुझ्ने इक्जाम्पलबाट बुझिन्छ, त्यो बाह्र बखडा कुरा गर्नु परेन है। ल अब लास्ट पोइन्ट रहेको छ, लास्ट फिचर भनौँ है। यो के भनेको छ भने यो अर्थ विनिमय योग्य साधन हो अरे, सरी अर्थ होइन अर्ध है, अर्ध भनेको आधा, सेमी। यो अर्ध विनिमय योग्य साधन हो भनेको it is a semi negotiable instruments भनेर भन्छ इङ्ग्लिसमा है। इङ्ग्लिसको यो पोइन्ट्सहरू इङ्ग्लिसले इङ्ग्लिस मिडियममा हेर्ने। ल अब बिल अफ ल्याडिङलाई अर्ध विनिमय योग्य साधन भनेर भनिन्छ किनभने यसले पूर्ण विनिमय योग्य साधन जस्तै स्वत हक सर्दैन कि, तर निश्चित शर्तहरू पुरा गरेपछि अर्को व्यक्तिमा स्वामित्व हस्तान्तरण गर्न सकिन्छ, त्यस कारणले यसलाई यो भनिन्छ। उदाहरणको लागि यहाँ हेरिहालौँ। जस्तै यदि रामको नाममा जारी भएको बिल अफ ल्याडिङ श्यामलाई विधिपूर्वक विधिपूर्वक हस्तान्तरण गरिन्छ भने अब श्यामले सामान प्राप्त गर्ने अधिकार पाउँछ। त्यसैले बिल अफ ल्याडिङ पूर्ण विनिमय योग्य नभई अर्ध विनिमय योग्य कागजात हो जुन निश्चित प्रक्रियाबाट मात्र अर्को व्यक्तिमा सर्न सक्छ भनेर भनेको छ। यसरी चाहिँ हाम्रो यो हामीले लगभग दुई तिनवटा तिन चारवटा कतिवटा क्वेसन यो च्याप्टरमा डिस्कसन गऱ्यौँ। होप तपाईँहरूले सम्पूर्ण भिडियोहरू हेर्नुभएको होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। मजाले इक्जामको प्रिपेरेसन्स गर्ने। Thank you very much है त। तपाईँले यसो पेजलाई फलो गरिदिनु होला न है, इक्जाम क्लास लिड नाम गरेको पेजलाई फलो गरिदिँदा केही फरक परेन। अनि हामीले नेक्स्ट भिडियोमा यो च्याप्टर 7बाट सुरुवात गर्छौँ है। यो च्याप्टर 7 एकाइ 7लाई चाहिँ हामीले डिस्कस गर्छौँ। Thank you very much.